प्रहरीको हातमा पर्यो। मैले विजय होस्, विजय होस्। नौ औँसीको भोलिपल्ट दुर्गामा जमाई लाग्छ। नौ दुर्गा भगवती माताको मैले प्रार्थना गरेर 10 दिनसम्म बत्ती बालेको बाबु जय
ल विजय सुरु भयो, विजय सुरु।
देशको राम्रो, नेपालको राम्रो, राष्ट्रको राम्रो, अहिले जस्तो बहत्तर गोल छारातन्त्र लुटतन्त्र नहोस् बाबु।
ल
पूजा गरेको प्रसाद
आशीर्वाद। देशको छोरो हुन्छ आमा, देशको छोरो हुन्छ, देशकै छोरो हुन्छ।
आमा लौरो लिनुहोस्, 93 वर्षको आमा है दाइ,
लौरो लिनु हजुर आमा, 93 वर्षको आमा, आशीर्वाद होस् सधैँभरिलाई।
84 सालको प्रधानमन्त्री रवि लामिछाने जिन्दाबाद। जग्गा जिम्मे जग्गा सबै आफूले लुट्ने, आफ्नो नाता बातालाई बार्ने, भूमि हिउँ सुकुम्बासीलाई लाल पूर्जा पनि नदिने, 30, 40, 50 वर्ष भएर बसेर पनि यस्तो पनि हुन्छ।
हिजो रवि लामिछानेलाई रिहा हुनुपर्छ भन्नुभएको थियो।
अब 84 सालको प्रधानमन्त्री रवि लामिछाने जिन्दाबाद। खरकुमारी गौचन।
आमाले जमरा राख्नु भएको थियो त।
93 वर्ष।
के भन्नुहुन्छ आमा, रवि दाइ छुट्नुभयो?
अहिले लुटतन्त्र र लोकतन्त्र आएर लुटतन्त्र र छाडातन्त्र मात्र भयो। अब नेपालको देशको भविष्य राम्रो गर्नुपर्छ। अब 84 सालमा प्रधानमन्त्री भएपछि देशको राष्ट्रको धेरै।
को प्रधानमन्त्री भएपछि आमा? को?
रवि लामिछाने। म त बाँच्छु कि बाँच्दैन? अनि म मरे पनि भविष्यको जनताहरू, भविष्यको युवा युवतीहरूले सुख पाओस्, राम्रो होस्, भूमि हिउँले लाल पूर्जा पाओस्।
रवि लामिछाने रिहा भएको खबर अथवा उहाँलाई चाहिँ गर्ने भइसकेपछि यसरी
65 सालमा माओवादी र सरकार लडिँदा भिड्दामा म यो 17 नम्बर वडाको न अध्यक्ष भएको हो।
हजुर
अध्यक्ष चलाएको मैले नि। किन मलाई विपक्षले धेरै नै घटना पार्नु खोज्यो बाबु हो, म तपाईँहरूको विरुद्धमा उठाएको होइन, म स्वतन्त्रै हो। त्यो बेलामा कसैले उठाएको होइन, मेरो खुसीले उठाएको।
कति नम्बर वडामा अरे आमा त्यति बेला?
17, यही 17।
खाता उडाइदिने।
रविलाई
खाता र सगुन पनि रहेछ सँगै।
यो प्रसाद हो, ब्रह्म विष्णु महेश्वरको प्रसाद हो यो।
ल आमा गाडी आयो, रवि लामिछानेको बस्नुहोस्।
एकछिन है, एकछिन है ल।
म यसरी कुरा गर्छु। अनि मलाई धेरै घटना गर्नु खोज्यो के त्यो बाबु, म तपाईँहरूको विरुद्धमा उठाएको होइन, म महिलाहरूलाई हौसला उत्साह दिनेलाई।
आमा हजुर यता आउनु त, म रोकिदिन्छु गाडी।
आमा कति वर्षको हुनु अरे?
93।
93 वर्षको आमा कास्की जिल्ला अदालत अगाडि रवि लामिछाने।
विष्णु।
वर्ष दिनमै प्रधानमन्त्री फेर्ने, प्रधानमन्त्री आएर पनि विकास गर्ने मौका पनि नपाउने। अब ऐन त प्रधानमन्त्री भयो भने 5 वर्ष ढुक्कले बिताउने काम गर्नुहोस् रवि लामिछाने बाबु।
प्रधानमन्त्री भएपछि पुरा कार्यकाल भित्र चलाउने गरी हुनु पर्यो।
भ्रष्टाचारीहरू सब रमाइलो गर्ने, बिचरा
निर्दोषलाई
निर्दोषलाई न्याय पाउनु पर्यो,
निर्दोषले न्याय पाउनु पर्यो, त्यही हो।
तपाईँहरू पो जेल परेको जस्तो देखियो त।
होइन, हामी अब
होइन, हामीले अब त्यसो गर्छ भने हामी पनि बस्न तयारी।
अनि त्यो होइन, त्यस्तो भने त पर्छ, हामी पनि अन्याय गऱ्यो भने त अन्यायको लागि रवि सर बाहिर आउँछ, हामी भित्र जान्छौँ। हो त, आज हो नि त, हामी जान्छौँ नि, के को चाहिँ ऊ त चाहिएको त, ऊ त देशको चाहिँ
देशको लागि त देशको एक मात्र सपोत।
अनि ऊ त उहाँ बाहिर आउनुहुन्छ, हामी भित्र जान्छौँ, हामी भित्र बस्छ। के हो त, हामी गएर त केही पनि हुँदैन, के फरक पर्दैन हामीलाई, के को चाहिँ ऊ।
हामी जस्तो गर्दा के फरक पर्दैन,
अनि बरु चाहिँ फेरि त्यो गगनजीले चाहिँ नि ऊ प्रमाण प्रमाण भन्नुहुन्थ्यो, त्यहाँनिर चाहिँ देखाइदिउँ देखाइदिउँ भनेर चाहिँ अहिलेसम्म देखाएको छैन। अहिलेसम्म चाहिँ हाम्रो रवि सर 90 दिनसम्म बसिरहेको छ है। अब त्यसले प्रमाण देखाइदिएको भए त चाहिँ एकैचोटि जेल चलाउनुहुन्थ्यो होला कि बाहिर आउनुहुन्थ्यो प्रमाण नभएको भए। त्यस्तो भइरहेछ के गर्ने, त्यो सरकारको नियत।
नियत एकदम खराब भयो है, यो राजनीतिक प्रतिशोध।
नराम्रो।
हामी यहाँ बसेको भयो 1 घन्टा 1.5 घन्टा जस्तो भयो।
घन्टौँ भयो त,
के
बिहानैदेखि भने घन्टौँ भयो भने उता यता यहाँको त 2 घन्टा भयो।
रवि लामिछानेलाई हेर्नै बस्नु भएको?
हेर्नलाई बसेको,
हो, हामीले चाहिँ अब
हेर्ने होइन, लिएरै जाने हो।
लिएर जाने, अब रमाइलो सहयोग गर्दै लिएर जाने हो।
दलबन्द सहित आएछौँ हामी, लिएर जाने भनेर।
उहाँ साधारण तारिकमै छुट्नुपर्छ होइन।
निर्दोष मान्छेलाई यसरी थुन्न पाइएन।
हजुर।
उहाँ जस्तो मान्छे हामीलाई चाहिन्छ होइन। अहिले सबैको तगारो बनिराख्नु भएको छ। उहाँ खास चाहिँ देशलाई चाहिने मान्छे हो है। उहाँलाई चाहिँ राजनीतिक प्रतिशोध चाहिँ भएकै हो होइन। सबैले चाहिँ जनता आशा, हामीले त एउटा आशाको किरण देखेको
जनताले आशा गरेको,
आशाको दियो।
भएर हामी उहाँलाई चाहिँ समर्थन गर्छौँ है। अरू को नै छ र होइन, हामीले अहिले देखेको उहाँ नै हो के।